तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। हिउँदे अधिवेशनमा धेरै विधेयक पारित गर्नुपर्ने दबावमा सरकार, सांसदहरूको आफ्नै तयारी। बुधबार प्रतिनिधि सभा बैठक। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते हुने, अझै 32 मिटर सुरुङ खन्न बाँकी। चालु आर्थिक वर्षको 6 महिनामै 7 खर्ब 33 अर्ब रेमिट्यान्स भित्रियो। विदेश जान श्रम स्वीकृति लिनेहरू घटे, विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार। इजरायलद्वारा उत्तरी गाजामा फेरि आक्रमण सुरु। आक्रमणमा केही बालबालिकाहरूको मृत्यु। युद्धमा 27,478 प्यालेस्टाइनी मारिए। र भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर 19 महिला च्याम्पियनसिपबाट बाहिरियो। भारतले बिहिबार बंगलादेशसँग फाइनल खेल्ने। सोमबारदेखि संघीय संसदको हिउँदे अधिवेशन सुरु भयो। प्रतिनिधि सभाको आगामी बैठक बुधबार बस्ने गरी बोलाइएको छ। बैठकमा दलका शीर्ष नेताहरूले बोल्ने सम्भावित कार्यसूची रहेको छ। विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्। किनभने संविधान कार्यान्वयनसँग जोडिएका कैयौं विधेयकहरू पारित हुन सकेका छैनन्। बुधबार प्रतिनिधि सभा बैठक बस्दैछ। एक रिपोर्ट।
हिउँदे अधिवेशनमा प्रस्तुत हुनका लागि सांसदहरूले पनि आआफ्नो प्रकारको तयारी गरिरहेका छन्। अधिवेशनमा उठाउने योजना सांसदहरूले बनाइरहेका छन्। विकास निर्माणका कामहरू अस्तव्यस्त भएको र सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आवाज उठाउने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाइ छ। राष्ट्रिय हितका सवालहरू ओझेलमा परेको भन्दै यो विषयलाई पनि प्राथमिकता दिनेछ।
पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, सम्पूर्ण विकास निर्माण अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त 99 वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन्, होइन? देशको सम्पत्ति लुट्ने काम भएको छ। सरकार यति धेरै लुटमा उत्रियो कि सरकारले लुटहरूलाई चाहिँ संरक्षण गर्ने मात्र होइन, आफै संलग्न भएर लुटमा आएको छ। त्यसो भएको हुनाले देशको रक्षाका निम्ति पनि हामी बोल्नुपर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यस अधिवेशनमा कानूनहरू बनाउनका लागि आफ्नो विशेष भूमिका रहने बताएका छन्। जनताको जीवनसँग जोडिएका सरकारका विषयहरूमा पनि पहरेदारी गर्ने उनको भनाइ छ।
जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामीले चाहेर पनि सरकारका कारणले धेरै विधेयक आउन सकेन। यद्यपि हामीले सधैँ प्रयास गर्यौँ, त्यो खालको पहल कदमी हामीले लियौँ र कतिपय जति विधेयक थोरै भए पनि जो आयो त्यसमा यहाँहरू सबैलाई ज्ञात नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण थियो। र अब यो अधिवेशनलाई अझ विशेष गरी हामी एकातिर कानुन बनाउने, त्यसमा विशेष भूमिका खेल्ने, प्रभावकारिता त्यसमा गर्ने र अर्को कुरो दैनन्दिन जनताका जीवनसँग जोडिएका कुराहरू, महँगीका कुराहरू, यावत कुराहरूमा हामी एकदमै राम्रोसँग पहरेदारी गर्नेछौँ योपालि।
जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमा जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा कुरा उठाउने तयारी गरेका छन्। उनले तराईमा पानीको सतहमा समेत असर परिरहेको भन्दै यसतर्फ संसद मार्फत ध्यानाकर्षण गराउनेछ। चुरे संरक्षण नभइरहेको र भूमाफियाहरूको चलखेल भइरहेको भन्दै यो विषयलाई पनि मुद्दा बनाइनेछ।
मधेसमा जुन चाहिँ पानीको सतह तपाईँ 100 फिटमा थियो, अहिले 400 फिटमा पनि पानी पाइरहेको छैन। यो सबै जलवायु परिवर्तनको कारण हो। चुरे चाहिँ संरक्षण भइरहेको छैन। नामको संरक्षण राष्ट्रपति चुरे संरक्षण बनेको छ, तर कार्यान्वयन पक्षमा छैन। त्यसमा बहुमाफियाहरूको चलखेल भइरहेको छ। त्यो सब मुद्दा उठाउने। हिमाल पग्लिरहेको छ, तपाईँलाई जानकारी नै छ, देशलाई जानकारी नै छ कि सेतो हिमाल कालो भयो, होइन? के कारणले कालो भयो, यो सब मुद्दा उठाउने, होइन? आज जुन प्रकारले वातावरण मन्त्रालयले, वन तथा वातावरण मन्त्रालयले काम गर्नुपर्ने कुरा हो, त्यसमा किन ध्यान दिएन वातावरणमा?
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले ल्याउने महत्वपूर्ण विधेयकहरूलाई पारित गर्न सशक्त भूमिका खेल्ने जनाएका छन्। जनजीविका र सार्वजनिक महत्वको विषयमा पनि आवाज उठाउने र भ्रष्टाचारको विषयमा पनि आफूले कुरा उठाउने उनको भनाइ छ।
धेरै दिनपछि संसद चलेको कारणले सार्वजनिक विषयवस्तु उठाउनु पर्ने छन्। जो सार्वजनिक विषयवस्तु उठाएका कैयौँ विषयवस्तु चाहिँ संसदले भोलिका दिनमा चाहिँ ऐन बनाउन र कानुनसँग सङ्गत गरेका कैयौँ कुराहरू चाहिँ कारबाहीको रूपमा दायरामा आओस् भनेर हामी त्यस्ता विषयवस्तु उठाउँछौँ।
नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेले जनताको पक्षमा कानून बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। कानून निर्माणको निम्ति जनताले महसुस गर्ने गरी काम गर्ने उनको जोड हुनेछ।
र हामीले धेरै विधेयक पास गर्ने लक्ष्यका साथ, फुर्तीका साथ आजबाट यो संसद प्रवेश गर्दैछौँ। त्यस कारणले यो पालि जनताले महसुस गर्ने गरी जनताका मान्छेहरूले काम गरे, प्रतिनिधिहरूले काम गरे भन्ने महसुस हुने गरी काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ।
सांसदहरूले आकस्मिक, शून्य र विशेष समयहरूमा जनताको जनजीविकामा परेका समस्याहरू, राष्ट्रिय राजनीतिका विषयमा लगायत समसामयिक विषयमा आवाज उठाएर सरकारवाला पक्षलाई घचघचाउने पनि बताएका छन्।
संघीय संसदको महासचिवमा पद्मप्रसाद पाण्डे नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार पाण्डेलाई संघीय संसदको महासचिवमा नियुक्त गरेका पौडेलका कानूनी सल्लाहकार बाबुराम कुँवरले जानकारी दिए। महासचिवमा नियुक्त अघि पाण्डेले मंगलबार नै प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा दिएका थिए। राष्ट्रपति पौडेलले उनको राजीनामा स्वीकृत गरेर महासचिवमा नियुक्त गरेका हुन्। सचिव पदबाट दिएको राजीनामा स्वीकृत गरेपछि महासचिवका लागि भएको सिफारिस अनुसार नियुक्ति भएको राष्ट्रपतिका कानूनी सल्लाहकार कुँवरले जानकारी दिए। गत मङ्सिर 25 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले पाण्डेलाई महासचिवमा सिफारिस गरेका थिए। तर तत्कालीन महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत नभएको, पाण्डेले प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा नदिएको आदि कारणलाई देखाउँदै रित नपुगेको भनी पौडेलले सिफारिस अनुसार महासचिव नियुक्त गरेका थिएनन्। यसबीचमा सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले नियुक्ति सिफारिस कार्यान्वयन नभएको भनी स्मरण पत्र लेखेका थिए। माघ 3 गते गएको स्मरण पत्र र प्रतिनिधि सभाको सचिवबाट पाण्डेले राजीनामा समेतलाई आधार मानेर सिफारिस अनुसार नियुक्ति भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते गरिने भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नागढुङ्गा सुरुङ मार्गको हालसम्मको प्रगतिबारे छलफलमा बोल्दै नागढुङ्गा सुरुङ मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरुले यस्तो जानकारी दिएका हुन्। उनले आगामी मार्च 6 तारिक अर्थात् फागुन 23 गते सुरुङ मार्गको ब्रेक थ्रु गर्ने गरी काम भइरहेको बताए। मुख्य सुरुङ 2.688 किलोमिटर मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको छ। डुम्रुले अहिलेसम्म 71.87% भौतिक काम सम्पन्न भएको र 32 मिटर अझै सुरुङ खन्ने काम बाँकी रहेको जानकारी दिए।
सुरुङ मार्ग मात्रै, सुरुङ मार्ग यो विभिन्न कम्पोनेन्टहरूको ब्रेकडाउन गरेर राखिएको हो, जसमा सुरुङ मार्गको 68 समग्र यो पछि आउँछ अलिकति डिटेल, तर अहिले मैले भन्नुपर्दा 68.54% सुरुङ मार्गमा मात्रै पुल कलभर्ट निर्माण गर्ने कुराले खर्चको हिसाबमा उल्लेखित प्रगतिहरू रहेको छ, जसमा घर तराको चाहिँ 95% भएको छ। थोरै घर जग्गाको मुआब्जाको बारेमा हामीलाई थोरै आयोजनामा हालसम्म समस्या समाधान हुन नसकेका कुराहरू छन्, म पछि राख्न चाहेँ।
समिति बैठकमा सांसदहरूले सुरुङ मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्यलाई अघि बढाउनु पर्नेमा धारणा राखे। राष्ट्रिय सभा सदस्य रमेश चङ रायमाझीले समितिलाई आयोजनाले झुटो बोलेको बताए। सरकारले कुनै पनि आयोजना सुरु गर्नेलाई नै अन्तिमसम्म आयोजना जिम्मा दिन आवश्यक रहेको उनको भनाइ छ।
अब तपाईँहरू योसँग खन्न बाँकी 32 मिटर बाँकी भन्नुभएको छ। 32 मिटरको पनि तपाईँहरूको कर्मचारीहरू थिए होला। त्यहाँ आज यहाँ आउँदै गर्दाखेरि, संसदीय समितिमा आउँदै गर्दाखेरि तपाईँले कति बाँकी छ भनेर एउटा फोनबाटै पनि रिपोर्ट लिएको भए हुन्थ्यो। हामीसँग एक हप्ता 19 गतेसम्मको रिपोर्ट यो हो, आजको रिपोर्ट यो हो भन्नुहुन्छ। त्यो त संसदलाई नै तपाईँले झुट बोलिराख्नु भएको छ नि, ठगिराख्नु भएको छ। तपाईँलाई के लाग्छ हामीलाई ठग्दाखेरि तपाईँलाई फाइदा हुन्छ? तपाईँ आफू पनि ठगिराख्नु भएको छ। यो प्रश्न तपाईँलाई खडा भयो नि त आज।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरुङ मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्य रोक्न नहुने बताए। सुरुङ निर्माणको काम समयमा नै सम्पन्न गर्नुपर्नेमा उनको जोड छ।
यस्ता यस्ता विषयहरू छन् जसको बारेमा हामीले कल्पना पनि गर्न सक्दैनौँ, सकारात्मक ढङ्गले विकसित गर्न सकिन्छ। जे भए पनि समयभित्र सक्न पर्यो, भ्रष्टाचार हुन भएन, व्यभिचार हुन भएन, जनतालाई मर्का परेको छ भने क्षतिपूर्ति दिनुपर्छ, दिनैपर्छ। मूल सुकेको छ भने त्यो मूल फेरि चाहिँ आउने कसरी हुन्छ भनेर भन्ने सम्बन्धमा सोध्नुपर्छ।
नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेलको ब्रेक थ्रु यसअघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरुङको शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको 2.6 किलोमिटर लम्बाइ रहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। बैठकको निर्णय सुनाउँदै समिति सभापति रामहरि खतिवड़ाले समितिले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित भएको बताए। उनले समितिले पारित विधेयक बुधबारपछि बस्ने संसदको बैठकमा पेश गर्ने पनि जानकारी दिए। सभापति खतिवड़ाले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अन्तिम चरणमा पुर्याएको र अध्यक्ष र बहुमत सदस्यको अध्यक्ष बाहेकको बहुमत सदस्य भन्ने कुरा मिलाउन शीर्ष नेतालाई जिम्मेवारी दिएको पनि बताए। शीर्ष नेताहरूले नटुङ्ग्याएको खण्डमा प्रक्रियागत रूपमा निर्णयमा पुग्ने उनको भनाइ छ।
बदमासी गर्नेलाई भ्रष्टाचार जन्य कानुन सरह अपराध सरहको कानुन लाएर ठिक ट्र्याकमा ल्याउने गरी एउटा विधेयक पास गरेका छौँ। यसले गर्दाखेरि अब कुनै पनि काम गर्नमा अलिकता सहजता उत्पन्न हुने विश्वास हामीले लिएका छौँ। धेरै मेहनतका साथ हामीले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अन्तिम चरणमा पुर्याएका छौँ। सबै कुरामा सहमति भएको छ।
समिति सभापति खतिवड़ाले चालु हिउँदे अधिवेशनमा राज्य व्यवस्था समितिले पहिलो पटक राज्य व्यवस्था तथा सुशासन समितिले समितिबाट विधेयक पारित गरेर संसदमा प्रस्तुत गरेको बताए। खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी आयोजनाको प्रक्रियामा नै पुनर्संरचना गर्नुपर्ने बताएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्णय प्रक्रियामा ढिलाइ गर्दा यसको कामले गति लिन नसकेको जिकिर गर्दै त्यसमा सुधार ल्याउनका लागि पनि सो आयोजनाको निर्णय प्रक्रिया नै पुनर्संरचना गर्न आवश्यक रहेको बताए। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री यादवले सो आयोजनाको निर्णय प्रक्रियालाई छिटो गर्न सरकारको 51% सेयर होल्डर हुनुपर्ने विषयमा छलफल भइरहेको समेत बताए। मन्त्री यादवले मेलम्ची खानेपानी आयोजना भरपर्दो नहुनुमा भूकम्पीय उच्च जोखिममा रहेकाले पनि मेलम्ची खानेपानी आयोजना भरपर्दो हुने अवस्था नरहेको पनि स्मरण गराए। उनले मेलम्ची सहितका राष्ट्रिय गौरवको आयोजनाहरूको कामलाई अघि बढाउन सार्वजनिक खरिद ऐन नै संशोधन गर्नुपर्ने आवश्यकता पनि औल्याए।
यो राष्ट्रिय गौरवको योजनाको कानुन रूपमा यही मन्त्रालय होइन नि, यही मेलम्ची होइन, सबै राष्ट्रिय योजनाको सबै नियम कानुन ऐनहरू र एक द्वार प्रणालीबाट यसलाई गर्न सक्यो भने यो समयमै चाहिँ नेपाली जनतालाई सेवा दिन सक्छ। भएन भने अहिलेको वर्तमान कानुन, अहिलेको खरिद ऐनले विभिन्न प्रक्रियाले यो झन्झिटलो भएको कारणले र मलाई लाग्छ कि यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ एउटा विषय त्यहाँ छ।
मन्त्री यादवले मेलम्ची खानेपानी काठमाडौँवासीका लागि वर्षातमा अभाव हुने भएकाले सरकारले काठमाडौँभित्रकै स्रोतहरूको उचित व्यवस्थापनको कामलाई अघि बढाएको पनि समितिलाई जानकारी गराए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियनको अधिकारको विषय समेट्नु नहुने बताएकी छन्। मंगलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफलमा भाग लिँदै मन्त्री शर्माले विधेयकमा ट्रेड युनियन अधिकारको विषय राख्नु आवश्यक नभएको बताइन्। विधेयकमा ट्रेड युनियन सम्बन्धी व्यवस्था नगरिएको भन्दै फेरि सो विषयलाई उल्लेख गर्नु आवश्यक नभएको मन्त्री शर्माको भनाइ थियो। उनले कर्मचारीको विषयमा छलफल गर्न सकिने भए पनि कर्मचारीको काम, कर्तव्य र अधिकारमा ट्रेड युनियनको अधिकार दिनु नहुनेमा जोड दिइन्।
भने सम्मान्य सुमनाजीले बन्द हडतालको कुरा जे गर्नु भएको छ, सचिवले भने जस्तो कतै अत्यावश्यकीय भन्ने कुरा कानुनका साथीले मिलाएर राखिदिनुहोस्। त्यो राखिसकेपछि अटोमेटिक बन्द हडताल बन्द नै भयो, लेख्न नै परेन, अनि लेख्नै परेन, त्यो बन्द भइहाल्छ। अब ट्रेड युनियनको कुरा कर्मचारीको विषयमा काहीँ कतै त्यस्तो लेखा रहेछ भने कर्मचारी सम्बन्धी दफामा हेरौँला, अब भएन भने चाहिँ यो यसलाई चाहिँ अब यो यहाँ काम कर्तव्य अधिकारमा चाहिँ त्यो उल्लेख नगरौँ भन्ने आग्रह गर्न चाहन्छु अब चाहिँ मैले पनि।
बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विद्या भट्टराईले ट्रेड युनियन अधिकार संविधानले प्रदान गरेको अधिकार भएको बताए। उनले ट्रेड युनियन अधिकार नहुँदा कर्मचारीहरूले आफ्नो पीडा र समस्या राख्ने ठाउँ नहुने भन्दै कर्मचारीहरूको अधिकारलाई हनन गर्न नहुने बताए।
ट्रेड युनियन अधिकारलाई त हनन गर्न पाउँदैनौँ भन्ने लाग्छ मलाई। तर कहाँसम्म पुग्ने भन्ने कुरालाई चाहिँ बरु छुट्टै एउटा पछाडि हामीले कर्मचारीहरू तल रहेका जसले आफूलाई एक्सप्लोइट गरेर हुन्छ भने उनीहरू कहाँ बोल्ने त? अब उनीहरूको बोल्ने ठाउँ के हो? कि हामीले एउटा कम्प्लेन मेकानिजम बनाइदिनु पर्यो जसले गर्दा उनीहरूले त्यहाँ चाहिँ कम्प्लेन गर्न पाउने एउटा मेकानिजम बनाऊ, होइन भने हामीले नागरिकको आफ्नो नैसर्गिक अधिकार हनन गर्न चाहिँ पाउँदैनौँ भन्ने लाग्छ।
बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बर्तौलाले सुरक्षण मुद्रणमा काम गर्न कर्मचारीहरूको छुट्टै संयन्त्र बनाउनु पर्नेमा जोड दिए। उनले सुरक्षण मुद्रणको विषय राष्ट्रको गौरवसँग जोडिने भन्दै उनले यसमा गोपनीयता र विश्वसनीयता कायम गर्न कर्मचारीको छुट्टै संयन्त्र हुनु आवश्यक भएको बताए।
सुरक्षण मुद्रणसँग सम्बन्धित काम भनेको यो राष्ट्रको एउटा गौरवसँग पनि जोडिएको विषय हो। यो विश्वसनीयता हुनुपर्छ, यसमा गोपनीयता त्यस प्रकारको अलिकति विशेष ख्याल पुर्याउन सकिएन भने यसले गम्भीर असरहरू पार्न सक्छ।
उनले कर्मचारीको विशेष संयन्त्र बनाउँदा कर्मचारीहरूको बदमासी र मनपरी पनि हुन सक्ने भन्दै त्यसतर्फ पनि कानून बनाउँदा विचार पुर्याउनु पर्ने बताए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्षको लागि बजेटका सिद्धान्त र प्राथमिकताका बारे संसदमा छलफल गर्नु पूर्व पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले संसदीय दलको बैठकमा तेस्रो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी सांसदहरूलाई निर्देशन दिएको बताए। सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफल गराउन लागेको र सो बारेमा संसदमा छलफल गर्नु अगाडि दलका सांसदहरूलाई अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम गर्ने निर्णय भएको छ। बैठकले राष्ट्रिय सभामा गठबन्धनको तर्फबाट विजयी सदस्यहरूलाई शुभकामना दिने निर्णय पनि गरेको छ।
राष्ट्रिय सभामा अहिले गठबन्धनको तर्फबाट एकजना हाम्रो कोशी प्रदेशमा हाम्रो एकजना उम्मेदवार चम्पा कार्की बाहेक अरू सबैलाई चाहिँ गठबन्धनको तर्फबाट निर्वाचित भएकोमा बधाई ज्ञापन गर्ने र सँगसँगै उहाँहरूको सफलताको लागि शुभकामना ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ।
प्रमुख सचेतक पाण्डेले सदनलाई प्रभावकारी बनाउन क्यालेन्डर निर्माण गरिएको सो क्यालेन्डर दुवै सदनमा कार्यान्वयन गर्न विशेष जोड दिन पनि अध्यक्ष दाहालले निर्देशन दिएको जानकारी दिए। कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले आर्थिक रूपले देश सबल नभए प्रदेश संरचना धान्न नसक्ने बताएका छन्। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै सञ्चार माध्यमहरूमा बोली फेरिएको भन्ने भ्रम फैलाइएको भन्दै उनले आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नगरेको बताएका हुन्। उनले आफू सभामुखमा सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने जिकिर गरे। प्रदेश बलियो हुन आर्थिक रूपमा सबल हुनुपर्ने भन्दै उनले देशको अवस्था आर्थिक रूपमा मजबुत नरहेकाले प्रदेश संरचना सञ्चालन चुनौतीपूर्ण रहेको स्पष्ट पारे। सभामुख विष्टले अर्थतन्त्र बलियो बनाउन नसके प्रदेश संरचनामा निरन्तर प्रश्न उठ्ने दावी गरे।
प्रदेश बलियो हुनका लागि अब आर्थिक रूपले सबल भयो, सक्षम हुँदै आयो भने प्रदेश धान्न सक्छ, अन्यथा चाहिँ अत्यन्त गाह्रो पर्ने कुरा चाहिँ यहाँ सभामुखको नाताले पनि र हिजो मान्य हुँदा पनि मैले देखिरहेको कुराहरू हो। अब यसलाई सबै भएर बलियो बनाउन सक्यो भने, आर्थिक रूपले बलियो भयो भने प्रदेश रहन पनि सक्छ, नत्र भने कालान्तरमा यसको विषयमा क्वेसनहरू जुन उठेको छ यो अझ फेरि सबल भएर जान सक्ने सम्भावनाहरू पनि त्यत्तिकै भएको कुरा मलाई लागेको छ।
सभामुख विष्टले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने र कानून निर्माण गर्नेमा आफ्नो बढी ध्यान केन्द्रित हुने बताए। संसदलाई नियमित रूपमा बिजनेस दिन सरकारलाई सजग गराइरहने उनको भनाइ छ। सरकारले स्थायित्व पाए मात्रै विकास निर्माणका काम अघि बढ्न सक्ने भन्दै स्थायित्व दिन आवश्यक रहेको सभामुख विष्टले स्पष्ट पारे।
स्क्वायर होटलको स्विमिङ पुलमा करेन्ट लागेर विगत 5 महिनादेखि अचेत अवस्थामा रहेका 41 वर्षीय सजिलमान साक्यको न्यायका लागि स्थानीयले खबरदारी गरेका छन्। गत भदौ 15 गते शुक्रबार घटेको यस घटनामा घाइते भएका सजिलमान साक्यको गम्भीर अवस्थामा पुग्नु होटल सञ्चालकको ठूलो लापरवाही रहेको भन्दै प्रदर्शन गरिएको छ। पीडितलाई थप पीडा दिने र दोषीलाई कारवाही नहुने न्याय प्रणालीबाट देखिएपछि सयौंको संख्यामा स्थानीयले प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
पाटनको मंगल बजारदेखि सुरु भएको शान्तिपूर्ण प्रदर्शन जिल्ला प्रशासन कार्यालय ललितपुर हुँदै घटनास्थल स्क्वायर होटल अगाडि समापन गरिएको थियो। प्रशासन कार्यालयमा पीडित परिवारले ज्ञापन पत्र समेत बुझाएको छ। शुल्क लिई सार्वजनिक रूपमा सेवा प्रदान गर्न राखिएको स्विमिङ पुलमा विद्युतीय सुरक्षाको व्यवस्था नगरी विद्युत लिकेज भइरहेको छ भन्ने कुराको जानकारी हुँदाहुँदै पनि साजिल मानलाई त्यस दिन स्विमिङ पुलमा पौडी खेल्न दिइएको परिवारले आरोप लगाएको छ।
किसिमले एउटा नाम लापरवाहीले जुन चाहिँ घटना घट्यो त्यो चिजलाई चाहिँ हामी एड्रेस गर्न खोजे मात्र हो। त्यही कारणले यसलाई नारा चाहिँ नगाइदिनु नगर्नुको लागि विनम्र अनुरोध छ प्लिज है। यो उच्छृङ्खलता चाहिँ हामी नदेखाउँ। हामी एउटा सक्षम, हामी एकदम शान्तिप्रिय भएर चाहिँ यो चाहिँ जुन जुलुसको चाहिँ हामीले योजना आयोजना गरेका हो त्यसको लागि प्लिज तपाईँलाई मेरो विनम्र अनुरोध छ कि नारा लगाउने उच्छृङ्खलता गराउने प्लिज रोकिदिनु होला।
सोचेको पनि थिइनँ कि आज साथमा यतिजना जनता आइदिनुहुन्छ भनेर है। म त अब दुःख त मेरो छँदैछ, तर आज यति धेरैजनाले मलाई, मेरो हस्बेन्डलाई, मेरो परिवारलाई सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद छ। आज यो जुन हामीले दबाब कार्यक्रम राखेका छौँ नि, यसले गर्दाखेरि भनौँ न हिजो रोमी अर्यालजीले सरेन्डर पनि गर्नुभयो भन्नेमा हामीले त सुनेका छौँ है। अब हामीले देख्न चाहिँ देखेनौँ, तर हामीलाई पुलिसले यो खबर चाहिँ दिनुभएको छ कि रोमी अर्यालजीले चाहिँ सरेन्डर गर्नुभयो। तर त्यो सरेन्डर गर्नको लागि किन मास नै चाहिने हो र? किन म एज ए इन्डिभिजुअल मैले कि न्याय नपाउने थिएँ र मास नै चाहिन्थ्यो र? लास्ट टाइम दर्ता गर्नलाई पनि हाम्रो जाहेरी लिनलाई पनि हामीले यही नै स्ट्राटेजी अप्नाउनु परेको थियो, पब्लिक नै चाहिएको थियो। किन र जहिले पनि इन्डिभिजुअल कोही आम व्यक्तिले हामीले नेपालमा के न्याय नपाउने हो र? मेरो बुढा अहिले जुन अवस्थामा हुनुहुन्छ नि त्यो तपाईँहरूले सोच्नु पनि भएको छैन होला रोमी अर्यालजी। कहिले कहिले मात्रै तपाईँहरूले आफ्नो गल्ती स्वीकारेर अगाडि आउनुहुन्छ हाम्रो अगाडि, कि जहिले पनि तपाईँहरू यस्तै आलटाल गरेर आफ्नो पावर युज गरेर जुडिसियरी ब्याकग्राउन्डको भनेर तपाईँहरूले आफ्नो पावर युज गरेर के हामीलाई कमजोर बनाउन लाग्नु भएको हो?
गत पुस 29 गते स्क्वायर होटलका सञ्चालक विरुद्ध पीडित पक्षको जाहेरीको आधारमा पक्राउ पुर्जी जारी भएको थियो। सोही दिन जिल्ला सरकारी वकिल कार्यालय ललितपुर मार्फत जाहेरी दर्ता गरेर कारबाही अघि बढाएसँगै अभियुक्तहरू रोमी अर्याल र ललिता भण्डारी विरुद्ध पक्राउ पुर्जी अनुमति लिइसकेको थियो। हाल अभियुक्त ललिता भण्डारी तथा प्रमुख सञ्चालक रोमी अर्याल पक्राउ परिसकेका छन्। प्रदर्शनमा स्थानीयले साजिल मानको न्यायका लागि विभिन्न नारा समेत लगाउँदै प्रदर्शन गरेका थिए। अर्थ न्युजका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा अनुश्री, ललितपुर।
अब आर्थिक समाचार। मंगलबार शेयर बजार सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक मंगलबार 9.44 अङ्कले बढेर 2085.71 बिन्दुमा पुगेको छ। सोमबारको तुलनामा मंगलबार कारोबार रकम पनि केही बढेको छ। मंगलबार 315वटा कम्पनीको 76,24,000 किता सेयर 2 अर्ब 59 करोड 15 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूह घटेको छ। उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। समाज लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा गुराँस लघुवित्त र युनाइटेड अजोड इन्सुरेन्सको सेयर मूल्य 7% भन्दा बढी बढेको छ। समलिङ पावर कम्पनीका लगानीकर्ताले सर्वाधिक 10% गुमाएका छन् भने सोमबार 10%ले बढेको नेपाल टेलिकमको सेयर मूल्य मंगलबार भने 5%ले घटेको छ। चालु आर्थिक वर्षको 6 महिनामै 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक स्थिति अनुसार साउनदेखि पुससम्म रेमिट्यान्स 25.3%ले बढेर 7 खर्ब 33 अर्ब 22 करोड भित्रिएको हो। अघिल्लो वर्षको 6 महिनाको तुलनामा यो वर्ष 1 खर्ब 48 अर्ब रुपियाँ धेरै रेमिट्यान्स आएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको पुस महिनासम्ममा रेमिट्यान्स बढे पनि विदेश जान श्रम स्वीकृति लिनेहरूको संख्या भने घटेको देखिएको छ। गत वर्ष यही अवधिको तुलना गर्दा श्रम स्वीकृति लिनेहरूको संख्या 74,000 जनाले कमी भएको हो। चालु आर्थिक वर्षको साउनदेखि पुससम्म वैदेशिक रोजगारीका लागि 2,07,970 जनाले अन्तिम श्रम स्वीकृति र 1,35,435 जनाले पुनः श्रम स्वीकृति गरी 3,43,000 जनाले श्रम स्वीकृति लिएका छन्। तर अघिल्लो वर्षको 6 महिनामा 4,18,000 जनाले श्रम स्वीकृति लिएका थिए। यसरी विदेश जानेहरूको संख्या 74,000 जनाले घटे पनि रेमिट्यान्स भने बढेको हो। यस्तै देशमा विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार आएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा कुल विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड रुपियाँ पुगेको छ। अमेरिकी डलरमा विदेशी विनिमय सञ्चित 13 अर्ब 69 करोड पुगेको छ। यसले नेपाललाई 14.5 महिनाको वस्तु आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। यस्तै अघिल्लो वर्षको 6 महिनामा 35.5 अर्ब रुपियाँले घाटामा रहेको चालु खाता अहिले 1 खर्ब 61 अर्ब 62 करोड रुपियाँले बचतमा रहेको छ। यसैगरी शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको 6 महिनामा शोधनान्तर स्थिति जम्मा 92 अर्ब 15 करोड रुपियाँले बचतमा रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युद्धविरामका लागि बढ्दो अन्तर्राष्ट्रिय आह्वानका बीच इजरायलले सोमबारबाट उत्तरी गाजापट्टीमा फेरि युद्ध सुरु गरेको छ। इजरायली सेनाहरू पहिले सञ्चालन गरिएका क्षेत्रहरूमा फर्किएका हुन्। गाजा निवासी फरिद महमुदले आफ्नो परिवारमा 8 जना सदस्य रहेको र खाजा खाइरहेको बेलामा क्षेप्यास्त्र प्रहार भएको बताएका छन्। आक्रमणमा केही बालबालिकाहरूको मृत्यु समेत भएको छ। इजरायलले यस क्षेत्रमाथि आफ्नो नियन्त्रण कायम गरेको दावी गरेपछि विगत केही हप्तादेखि पट्टीको उत्तरी भागमा भएका आक्रमणमा कमी आएको थियो। गाजामा हालसम्म इजरायली आक्रमणबाट कम्तीमा 27,478 प्यालेस्टाइनी मारिएको बताइएको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीय र संयुक्त अरब एमिरेट्स युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नायनले गाजापट्टीमा युद्धविराम गर्न आग्रह गरेका छन्। अम्मानमा भएको भेटमा राजा अब्दुल्लाह र युएईका राष्ट्रपतिले नागरिकहरूको सुरक्षाका लागि प्रयासहरू तीव्र पार्ने र स्ट्रिपका मानिसहरूलाई मानवीय सहायताको निरन्तर र पर्याप्त वितरण सुनिश्चित गर्ने महत्त्वमा जोड दिए। नेताहरूले गाजामा द्वन्द्व जारी राख्ने विनाशकारी मानवीय अवस्थालाई बढाउँदै जाने असरहरू विरुद्ध चेतावनी दिए। दुवै पक्षले प्यालेस्टाइनी जनताको वैधानिक अधिकार प्राप्त गर्नका लागि आफ्नो पूर्ण समर्थनको नवीकरण गर्दै यस क्षेत्रमा सुरक्षा र स्थायित्व पुनः स्थापना गर्ने एकमात्र उपाय प्यालेस्टाइनी मुद्दाको व्यापक र न्यायोचित समाधानमा पुग्न राजनीतिक प्रक्रिया सुरु गर्नु रहेको बताए। राजा अब्दुल्लाहले प्यालेस्टिनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सीलाई गाजाको दुखद मानवीय अवस्थालाई ध्यानमा राख्दै संयुक्त राष्ट्रसङ्घले अत्यावश्यक मानवीय सेवाहरू प्रदान गर्न सक्षम बनाउन अन्तर्राष्ट्रिय समुदायको निरन्तर सहयोगको आग्रह गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध र सबै क्षेत्रमा सहयोग विस्तार गर्ने अवसरहरू पनि समेटिएको थियो। अब खेल समाचार। साफ अन्डर-19 महिला च्याम्पियनसिप समूह चरणको अन्तिम खेलमा भारतसँग 4-0 गोलले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको दोस्रो हाफमा भारतले 4 गोल गरेको हो। भारतका लागि खेलको 54 मिनेटमा र 81 मिनेटमा नेहाले गोल गरिन्। 86 मिनेटमा सुलञ्जना राउलले र त्यसपछि खेलको इन्जुरी समयमा सिन्डी कोनीले गोल गर्दै भारतलाई 4-0 गोलको जित दिलाइन्। यो हारसँगै 4 टिम सम्मिलित प्रतियोगितामा भुटान र नेपाल बाहिरिएका छन्। भारतले बिहिबार घरेलु टिम बंगलादेशसँग फाइनल खेल्नेछ। जापान सरकारले नेपाल जुडो संघलाई 240वटा जुडो पोसाक हस्तान्तरण गरेको छ। नेपालका लागि जापानका राजदूत किकुता युताकाले नेपाल जुडो संघलाई 240वटा जुडो पोसाक हस्तान्तरण गरेका हुन्। काठमाडौँ स्थित जापानी राजदूतावासमा भएको कार्यक्रममा सो पोसाक हस्तान्तरण गरिएको थियो। बेजिङमा 2008मा भएको ओलम्पिकमा भाग लिएका देवु थापाको समेत हस्तान्तरण कार्यक्रममा सहभागिता रहेको थियो। जापान सरकारको खेलकुद कूटनीति अभिवृद्धि परियोजना अन्तर्गत अखिल जापान जुडो महासंघ र गैर नाफामूलक संस्था जुडोजले जुडो पोसाकहरू उपलब्ध गराएको हो। नेपालमा जुडोको प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। त्यस अवसरमा राजदूत किकुटाले जुडोको दैनिक अभ्यासबाट युवा जुडो खेलाडीहरूले जुडोमा सिप मात्रै नभई स्वस्थ शरीर र अदम्य मनोभावका साथै शिष्टाचार पनि सिक्न सक्ने कुरामा जोड दिए। त्यसैले जुडोले युवाको शारीरिक र मानसिक विकासमा सहयोग पुग्ने उनको विश्वास छ। हस्तान्तरण गरिएको जुडो पोसाकले नेपाली जुडो प्रेमीहरूका लागि उत्साहलाई बढावा दिनुका साथै नेपालको भविष्यका रूपमा रहेका नेपाली युवाहरूको स्वस्थ विकासमा सकारात्मक भूमिका खेल्ने जापानी दूतावासले अपेक्षा गरेको छ। घरेलु टोली अस्ट्रेलियाले तेस्रो ओडिआई खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले हराउँदै सिरिज क्लिन स्वीप गरेको छ। जितको लागि पाएको 87 रनको लक्ष्य अस्ट्रेलियाले 6.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाको जितमा ओपनर ज्याक फ्रेजर म्याकुर्गले 18 बलमा 5 चौका र 3 छक्कासहित 41 रनको आक्रामक इनिङ खेले। जोस इङ्ग्लिस 16 बलमा 4 चौका र 1 छक्कासहित 35 रनमा not out रहे। वेस्ट इन्डिजका अल्जारी जोसेफ र ओशान थोमसले 1-1 विकेट लिए। त्यसअघि क्यानबेरामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिज 24.1 ओभरमा 86 रनमा अल आउट भएको थियो। ओपनर एलिक एथानाजले 60 बलमा 2 चौकासहित सर्वाधिक 32 रन बनाए। केसी कार्टी 10 र रोस्टन चेस 12 रनमा आउट भए। अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अस्ट्रेलियाका जेभियर बार्टलेटले 7.1 ओभरमा 21 रन खर्चेर 4 विकेट लिए। लान्सी मोरिस र एडम जाम्पाले 2-2 विकेट लिए। पहिलो खेलमा अस्ट्रेलिया 8 विकेट र दोस्रो खेलमा 83 रनले विजयी भएको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। हिउँदे अधिवेशनमा धेरै विधेयक पारित गर्नुपर्ने दबावमा सरकार, सांसदहरूको आफ्नै तयारी, बुधबार प्रतिनिधि सभा बैठक। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेकथ्रु आगामी फागुन 23 गते हुने, अझै 32 मिटर सुरुङ खन्न बाँकी। चालु आर्थिक वर्षको 6 महिनामै 7 खर्ब 33 अर्ब रेमिट्यान्स भित्रियो। विदेश जान श्रम स्वीकृति लिनेहरू घटे, विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार। इजरायलद्वारा उत्तरी गाजामा फेरि आक्रमण सुरु। आक्रमणमा केही बालबालिकाहरूको मृत्यु। युद्धमा 27,478 प्यालेस्टाइनी मारिए। र भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर 19 महिला च्याम्पियनसिपबाट बाहिरियो। भारतले बिहिबार बंगलादेशसँग फाइनल खेल्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।